नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जापानी व्यापारी समुदायलाई नेपालमा व्यापारी अवसरको खोजी र लगानी गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी गर्न र सुरक्षाको प्रत्याभूति दिन सरकार कटिबद्ध रहेको जिकिर। राजनीतिक स्थिरतासँगै नेपालको प्रयासहरू सामाजिक न्याय, सुशासन र जनताको समृद्धि प्राप्तिमा केन्द्रित रहेको धारणा। यस वर्षको अन्त्यसम्ममा नेपाल अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति हुने अर्को महत्त्वपूर्ण उपलब्धि रहेको उल्लेख। जेनजी आन्दोलनपछि शासकीय आकांक्षा बोकेर कुनै पदको लालसाका लागि नभई बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन युवा पुस्ताको आग्रहमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको प्रधानमन्त्री सुशीला कार्कीको स्पष्टोक्ति। निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबै पक्षसँग अपिल। तोकिएको समयमा नै स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आतुर रहेको उल्लेख। राष्ट्रिय सभाको बैठकबाट विभिन्न तीनवटा अध्यादेश स्वीकृत। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश, निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेशलाई बैठकबाट सर्वसम्मतिले स्वीकृत गरियो। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बस्ने। आफ्ना पार्टीका उम्मेद्वारहरूलाई जिताउन नेकपा एमालेको जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपालले आसन्न निर्वाचनका लागि देशका सबै निर्वाचन क्षेत्रमा परिचालन कमान्ड बनाउने, 6743 वटै वडामा वडा कमान्डर र 10,967 वटै बुथमा बुथ कमान्डर तोक्यो। नेपाली युवा आन्दोलनलाई नयाँ गति प्रदान गर्न र आगामी निर्वाचनमा मुलुक बनाउने शक्तिलाई जनमत मार्फत अनुमोदन गराउने उद्देश्यसहित संगठनलाई अघि बढाइने संघका अध्यक्ष महाराज गुरुङको भनाई। गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र नभई अभिभावक पनि रहेकाले प्रहरीलाई नियन्त्रण गर्ने नभई सक्षम बनाउन चाहेको गृहमन्त्री ओमप्रकाश अर्यालको प्रश्नोक्ति। शक्ति दुरुपयोग रोक्न, भ्रष्टाचार नियन्त्रण गर्न, पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानून अनुसार मात्र परिचालन हुन निर्देशन। अनेकौं उतार चढावका बीचमा पनि प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले आफ्नो देशमाथि कुनै पनि आक्रमण गरे क्षेत्रीय युद्ध निम्त्याउन सक्ने इरानी सर्वोच्चका नेता अली खामेनीको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र यसको विशाल तेल र प्राकृतिक ग्यासका स्रोतहरूलाई निल्न चाहेको आरोप। अमेरिकाको लक्ष्य नै इरानको प्रभावकारी केन्द्रहरूलाई नष्ट गर्नु रहेको टिप्पणी। खामेनीको टिप्पणीको जवाब दिँदै इरान सम्झौतामा सहमत हुनेमा ट्रम्पको विश्वास। र खेल समाचारमा काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब र चितलाङ फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडे। माघ 24 गतेदेखि झापा गोल्ड कप सुरु हुँदै नेपाल र विदेशी गरी 10 टिमले सहभागिता जनाउने। प्रतियोगिताको विजेताले नगद 15 लाख रुपियाँ र ट्रफी पाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबै पक्षसँग प्रधानमन्त्री सुशीला कार्कीको अपिल। जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आतुर रहेको उल्लेख। देशलाई संकटबाट बचाउन युवा पुस्ताको आग्रहमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको स्पष्ट। प्रहरी संगठनलाई नियन्त्रण गर्न नभई सक्षम बनाउन चाहेको गृहमन्त्री ओमप्रकाश अर्यालको तर्क। अनेकौं उतार चढावका बीच प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको प्रहरी प्रमुख कार्कीको भनाई। नेपाल सरकार र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा आगामी फागुन 30 देखि चैत्र 2 गतेसम्म एनआरएनए 12औं विश्व सम्मेलन र अन्तर्राष्ट्रिय महाधिवेशन आयोजना हुँदै तयारीका कामहरू तीव्र रूपमा भइरहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। संघलाई एकताबद्ध बनाएर लैजाने संघको भनाई। अमेरिकाले आफ्नो देशमाथि कुनै पनि आक्रमण गरे क्षेत्रीय युद्ध निम्त्याउने इरानी सर्वोच्च नेता अली खामेनीको चेतावनी। अमेरिकाको लक्ष्य संवेदनशील र प्रभावकारी केन्द्रहरूलाई नष्ट गर्नु रहेको टिप्पणी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब र चितलाङ युवा क्लब बीच गोलरहित बराबरी। 5 खेल खेलेको दुवै टोलीको समान 5 अङ्क।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गर्नुभएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानको टोकियोमा सोमबार आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गर्नुभएको हो। उहाँले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हरसम्भव सहयोग गर्न सरकार प्रतिबद्ध रहेको पनि विश्वास दिलाउनुभयो। राष्ट्रपति पौडेलले नेपाल जापानी निजी क्षेत्रसँग घनिष्ठ साझेदारी निर्माण गर्न चाहेको बताउनुभयो। उहाँले दुई पक्षबीचमा पारस्परिक लाभका क्षेत्रमा गहन सहकार्य अघि बढाउन उपयुक्त क्षण यही भएको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले गौतम बुद्धको दर्शनले सबैमा आह्लादित भएको र नेपाल र जापानको सम्बन्ध सांस्कृतिक रूपले आदिकालदेखि नै रहेको पनि उल्लेख गर्नुभयो। उहाँले राजनीतिक स्थिरतासँगै नेपालको प्रयासहरू सामाजिक न्याय, सुशासन र जनताको समृद्धि प्राप्तिमा केन्द्रित रहेको धारणा राख्नुभयो। यस वर्षको अन्त्यसम्ममा नेपाल अति कम विकसित मुलुकको हैसियतबाट स्तर उन्नति हुने तथा 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्नु सबैका लागि अर्को महत्त्वपूर्ण उपलब्धि हुने पनि उहाँले बताउनुभयो। राष्ट्रपति पौडेल 4 दिने भ्रमण सम्पन्न गरी यही माघ 21 गते बुधबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आतुर रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आगामी निर्वाचन नेपाल राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु भएको भन्दै तोकिएको समयमा नै स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आतुर रहेको बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको धारणा राख्नुभयो। निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न उहाँले सबै पक्षसँग अपील समेत गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि शासकीय आकांक्षा बोकेर कुनै पदको लालसाका लागि नभई बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन युवा पुस्ताको आग्रहमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको स्पष्ट पार्नुभयो। जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने गरी सरकार र आन्दोलनकारी प्रतिनिधि बीचमा मुलुकको राजनीतिक दिशा बदल्ने ऐतिहासिक सम्झौता सम्पन्न भएको उहाँले बताउनुभयो। त्यसैका आधारमा सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाई भ्रष्टाचार न्यूनीकरणमा पुनः प्रतिबद्धताका साथ सरकार लागि परेको प्रधानमन्त्री कार्कीले बताउनुभयो। सार्वजनिक निकाय र नियमनकारी संस्थाहरूले कानून बमोजिम गर्ने काममा कुनै प्रकारको अवाञ्छित दबाव सरकारले नदिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ राज्यका निकायहरूले काम गरिरहेको बताउनुभयो। त्यसैगरी उहाँले जेनजी युवाहरूको दबावमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मन्त्री परिषदमा ल्याएको र अहिले केही व्यक्तिहरू सरकार छाडेर राजनीतिमा होमिँदा त्यसलाई अनावश्यक टीका टिप्पणी गर्न उचित नभएको तर्क गर्नुभयो।
म कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको होइन। बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन परिवर्तनकामी भूमिका युवाको आग्रह, राजनीतिक दलहरू र सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। सम्माननीय अध्यक्ष महोदय, भदौ 23 र 24 गते जेनजी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकांक्षाको व्यवस्था, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सृजित असन्तोष, अभाव वा उपेक्षाको कारणले यस आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। उक्त आन्दोलन वर्तमान संविधानले परिकल्पना गरेको सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो। 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित।
गरिएको छ। चुनावमा देखिएको राजनीतिक दल तथा विभिन्न उम्मेद्वारहरूको सहभागिता तथा जनतामा देखिएको उत्साहले नेपाली जनताको लोकतान्त्रिक प्रतिको आस्था, विश्वास, भरोसा अनि प्रतिबद्धतालाई दर्शाइएको छ। यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र होइन, बरु यो त नेपाल राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नु पर्दछ भन्ने मेरो सविनय आग्रह छ। तसर्थ निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न म यस सम्मानित सदन मार्फत सबै पक्षसँग हार्दिक अपिल गर्दछु। परिस्थितिलाई सामान्यकरण गर्दै निर्वाचनका लागि यो वातावरण बनाउन सङ्घीय सरकारका अभिभावकका साथै प्रदेश र स्थानीय सरकार, निर्वाचन आयोग, राजनीतिक दल, जेनजी आन्दोलनका अगुवा तथा प्रतिनिधि, नागरिक समाज, कूटनीतिक समुदाय, सञ्चार माध्यम सबैको सहयोग र सद्भावले सम्भव भएको हो। यसका लागि सम्माननीय अध्यक्ष मार्फत सबै पक्षको यस खालको सुझबुझको म उच्च सराहना गर्दछु। हामीले अनावश्यक सुविधा लिएका छैनौँ। सार्वजनिक निकाय र नियमकारी संस्थाहरूले कानुन बमोजिम गर्ने काममा कुनै प्रकारको अवाञ्छित दबाब दिएका छैनौँ। पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ ती निकायहरूले काम गरिरहेका छन्। त्यसका केही परिणाम अहिले देखिएका छन्, केही दीर्घकालीन कालमा देखिने गरी हामीले जग बसालेका छौँ। जेनजीको ठुलो एउटा प्रेसर थियो हामीलाई, जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर आयो त्यसकारको। त्यसमा महावीर पुनको नाम आयो, त्यसपछि कुलमान घिसिङका नामहरू उनीहरूले प्रेसर गरे। हामीले त मान्नुपर्ने अवस्था पनि थियो त्यो तत्काल। त्यसपछि धेरैको नामहरू चाहिँ आयो। त्यसमध्येको केहीलाई हामीले चाहिँ मन्त्री परिषदमा आयौँ। त्यो बेलामा तत्त व्यक्तित्वहरूले आउन मान्नुभएको थिएन मन्त्री परिषदमा। तर जेनजीको प्रेसर के थियो भने यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। र हामीले हात जोडेर, मैले नै स्पेसली अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट आयो। त्योहरू बैमानी त्यहाँनिर हुन्छ जहाँ सरकारमा बसी बसी कोही चुनाव लड्छ भने त्यो इन्ट्रिम गभर्मेन्टमा बसेर बैमानी गर्यो भन्न सकिन्छ। तर सरकारै छोडेर गइसकेको व्यक्ति जसलाई हामीले वर्ड्स पनि दिएको छ, जुन दिन तिमी सरकार के अरे चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन। तर जति दिन बस्नुपर्ने हो त्यो जेनजीको भोइसको कारणबाट भनेर अझ उसलाई त पुनलाई त एक प्रकारले अँगालो हालेर सुदन गुरुङले लिएर आयो। ऊ त किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको हो भने त्यो। अनि मलाई लाग्दैन कि अब कोही गयो, जस्तो सञ्चार मन्त्री योङ छ, बबुल गुप्ता योङ छ, अब यिनीहरूले चाहिँ के भने अहिलेको यो परिवर्तित उसमा उनीहरू जेनजी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। त्यसकारण उनीहरू गए। अब आजसम्म उनीहरूको कुनै सम्पर्क पनि छैन मन्त्रीमण्डल परिषदसँग, आएर कुनै कुरोको माग पनि गरेका छैनन्, आजसम्म हामीसँग कुनै टेलिफोनमा कन्ट्याक्ट पनि छैन। उनीहरू निर्वाचनमा गए, चुनावमा अब उनीहरू भाग लिएका छन्। मलाई अन्यथा भनिरहनुपर्छ भन्ने जस्तो पनि लाग्दैन।
उहाँले अहिले राजनीतिमा होमिएका वर्तमान सरकारका पूर्व मन्त्रीहरूसँग कुनै सम्पर्क नरहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाको बैठकले विभिन्न तीन अध्यादेशलाई स्वीकृत गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश, निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेशलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले उक्त अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत गर्नुभएको थियो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
त्यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति मायाप्रसाद शर्माले अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधान सम्बन्धी अध्ययन प्रतिवेदन 2082लाई सभामा पेश गर्नुभयो भने विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले राष्ट्रिय सदाचारी नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक माघ 23 गते शुक्रबार बोलाइएको छ। नेकपा एमालेको जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपालले आसन्न निर्वाचनका लागि देशका सबै निर्वाचन क्षेत्रमा परिचालन कमान्ड बनाउने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युवा संघले आफ्ना पार्टीका उम्मेद्वारलाई जिताउनका लागि संगठनका सबै सदस्यहरूलाई परिचालित गर्दै सबै निर्वाचन क्षेत्रमा परिचालन कमान्ड बनाउने जनाएको हो। पत्रकार सम्मेलनमा युवा संघका अध्यक्ष महाराज गुरुङले निर्वाचन परिचालन कमान्डहरूले प्रचार प्रसार रणनीति बनाउने, मतदातामा जागरण ल्याउने, मतदानका लागि भयरहित वातावरण बनाउने र उम्मेद्वार सहितको सुरक्षा प्रबन्धन गर्ने जानकारी दिनुभयो। त्यस्तै 6743वटै ओडामा ओडा कमान्डर र 10,967वटा बुथमा बुथ कमान्डर तोकिएको उहाँले बताउनुभयो। आम चुनावमा समृद्ध नेपालको सपना देख्ने, त्यसैको पैरवी गर्ने र त्यसका लागि लागि पर्ने उम्मेद्वारलाई जिताउन प्रभावकारी रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गरिने उहाँले बताउनुभयो।
बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सङ्गठनका सबै सदस्यहरूलाई परिचालित गर्ने निर्णय गरेको छ। जस अन्तर्गत पिरामिड शैलीमा समन्वय, सहकार्य र परिचालित गर्ने गरी प्रत्येक तहमा निर्वाचन परिचालन कमान्ड बनाएको छ। केन्द्रमा सङ्गठनका अध्यक्ष कमरेड महाराज गुरुङको नेतृत्वमा 501 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमान्ड बनाएको छ। प्रदेशगत रूपमा मातहतका निर्वाचन परिचालन कमान्डहरूलाई संयोजन र नेतृत्व गर्ने गरी पदाधिकारी र सचिवालय सदस्यहरूलाई जिम्मेवारी प्रदान गरेको छ। यसका साथै 165वटै प्रतिनिधि निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्ड बनाउने निर्णय गरेको छ र बैठकले उक्त कमान्ड सङ्गठनद्वारा तोकिएका केन्द्रीय सदस्यहरूको नेतृत्वमा उक्त निर्वाचन क्षेत्र अन्तर्गत मतदान केन्द्र भएका सङ्गठनको केन्द्रीय निकाय तथा केन्द्रीय विभागहरूको सदस्य र सम्पूर्ण मातहतका कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी र टोल कमिटीका पदाधिकारीहरू तथा सदस्यहरूलाई रहने रहेको छ। बैठकले प्रतिनिधि सभा निर्वाचन परिचालन कमान्ड अन्तर्गत 6743वटै वडामा वडा कमान्डहरू निर्माण गर्ने र साथसाथै 10,967वटै बुथहरूमा पनि बुथ कमान्डर तोक्ने हामीले निर्णय गरेका छौँ। र साथै निर्वाचन परिचालन कमान्डले उम्मेदवारहरूलाई जिताउन आवश्यक प्रचार प्रसार रणनीति बनाउने र आम मतदाताहरूमा जागरण ल्याउने, मतदाताको लागि भयरहित वातावरण बनाउने र उम्मेदवारहरूको सुरक्षा सबै प्रबन्धन पनि राष्ट्रिय युवा सङ्घ नेपालले बनाउने भन्ने छ। होइन, कुनै जनसङ्गठनले कुनै सङ्गठनको रूपमा आफ्नो काम गर्दा उसको आफ्नो सङ्गठनको कामै हुनेछ मलाई लाग्छ। उहाँहरूले पनि यो सरकारले गरेको कामप्रति, यो सरकारले यो सरकारको सुरक्षा संयन्त्र सबैले गरेको कामप्रति मतदाताहरू र सबै यो निर्वाचन चाहिँ शान्ति सुरक्षाको वातावरणबाट चाहिँ हुन्छ कि हुँदैन भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ त्यही हामीले जस्तै उहाँहरूले पनि बुझ्नु भएर त्यही ढङ्गले चाहिँ यो सरकारले गरेको निर्वाचन चाहिँ एउटा चाहिँ भयरहित वातावरण हुन्न कि भनेर उहाँहरूले पनि त्यो तयारी गर्नुभएको होला। त्यसैले हामीले पनि हाम्रो ढङ्गले सङ्गठनको हाम्रो ढङ्गले चाहिँ हामीले पनि हाम्रो तयारी गरेका छौँ।
अर्धसैनिक भनेर भनिएको छ कि त्यही भएर के छ?
होइन, उहाँहरूको त्यो आफ्नो नाम राख्ने, आफ्नो तरिका राख्ने भनेको उहाँहरूको आफ्नो तरिका हो। सङ्गठनले चाहिँ आफ्नो उहाँहरूले जस्तोसुकै अर्धसैनिक राख्ने, उहाँहरूले हिजोको दिनमा बनाउनु भएको सबै कुराहरूको उहाँहरूको सङ्गठनको कुरा उहाँहरूकै कुरा हो। कसरी काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँहरू अब शान्ति प्रक्रियामा आइसकेर निर्वाचनमा पनि भाग लिइसक्नु भएको छ। मलाई लाग्छ त्यति धेरै जनताको हितमै होला उहाँहरूको पनि भन्ने मलाई लाग्छ।
नेपाली युवा आन्दोलनलाई नयाँ गति प्रदान गर्ने र आगामी निर्वाचनमा मुलुक बनाउने शक्तिलाई जनमत मार्फत अनुमोदन गराउने उद्देश्यसहित संगठनलाई अघि बढाइने पनि अध्यक्ष गुरुङको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सुनिश्चितताका लागि प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल प्रहरी निरीक्षकको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचन उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा भएको भन्दै स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सुनिश्चितताका लागि प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुने बताउनु भएको हो। नेपाल प्रहरीको विगतदेखि वर्तमानसम्मको क्रियाकलापले प्रहरी र समुदायबीचको नाता कसिलो छ भन्ने प्रमाणित भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानूनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन समेत दिनुभयो। उहाँले सुरक्षा निकायको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच भएको धारणा राख्नुभयो। उहाँले परम्परागत अपराधसँगै साइबर अपराध, संगठित अपराध, वित्तीय अपराध, बहुउद्देशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेको अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानतर्फको रूपमा विकसित हुनुपर्नेमा जोड दिनुभयो।
आजको नेपाली समाज तीव्र परिवर्तनको चरणमा छ। सामाजिक संरचना, प्रविधि, अपराधको स्वरूप र जनअपेक्षा तीव्र रूपमा बदलिँदैछन्। परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानकर्ताको रूपमा विकसित हुनुपर्दछ। पक्कै पनि भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको समय हाम्रो राज्य संयन्त्रका लागि एक कठिन परीक्षा थियो। चुनौती र आलोचनाका बावजुद नेपाल प्रहरी आफूलाई पुनर्संयोजन गर्दै अझ मजबुत, अझ सङ्गठित र अझ विश्वसनीय संस्थाको रूपमा स्थापित गर्नेतर्फ अग्रसर भइरहेको महसुस गरेको छु। हाम्रो प्रहरी र समुदायबीचको नाता कसिलो छ भन्ने पनि यसै क्रममा थप प्रमाणित भएको छ। आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनैतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो।
त्यस्तै समारोहमा गृहमन्त्री ओमप्रकाश अर्यालले गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र नभई अभिभावक पनि रहेकाले प्रहरीलाई नियन्त्रण गर्ने नभई सक्षम बनाउन चाहेको बताउनुभयो। प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले शक्ति दुरुपयोग रोक्न, भ्रष्टाचार नियन्त्रण गर्न, पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानून अनुसार मात्र परिचालन हुन निर्देशन दिनुभयो।
राष्ट्रको आन्तरिक सुरक्षा जस्तो गहन जिम्मेवारी वहन गरेको नेपाल प्रहरीको काँधमा कानुन कार्यान्वयन, अपराध नियन्त्रण र अनुसन्धान, मानवाधिकारको संरक्षण, विपद व्यवस्थापन जस्ता संवेदनशील दायित्वहरू रहेका छन्। त्यसैले तपाईहरू अब केवल निलो वर्दीधारी र दर्जानी चिन्हले सुशोभित प्रहरी अधिकृत मात्र होइन, राज्यको प्रतिनिधि, कानुनको संरक्षक र जनविश्वासका वाहक हुनुहुन्छ। गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र होइन, यहाँहरूको अभिभावक पनि हो। हामी प्रहरीलाई नियन्त्रण गर्न होइन, सक्षम बनाउन चाहन्छौँ। गृह मन्त्रालयको उद्देश्य नेपाल प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्नु हो। हामी मन्त्रालयबाट प्रहरीलाई दबाब होइन, दिशानिर्देश दिन चाहन्छौँ, हस्तक्षेप होइन, उत्तरदायित्व सुनिश्चित गर्न चाहन्छौँ। तर यससँगै अनुशासन, जवाबदेहिता र शून्य सहनशीलताको नीति पनि स्पष्ट रूपमा लागू हुनेछ, चाहे त्यो भ्रष्टाचारको मामलामा होस्, शक्ति दुरुपयोगको सम्बन्धमा होस् वा मानवाधिकार उल्लङ्घनको विषयमा होस्। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।
उहाँले कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न नपाउने स्पष्ट पार्दै विगतमा जस्तै प्रहरीले यसपटक पनि निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेमा विश्वास व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अनेकौं उतार चढावका बीचमा प्रहरी संगठन धुलो टकटक्याएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा प्रहरी निरीक्षक आधारभूत तालिम 183 समूह दीक्षान्त समारोहमा प्रहरी महानिरीक्षक कार्कीले 7 दशकको इतिहास बोकेको प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको बताउनु भएको हो। यसैबीचमा भएका विभिन्न घटनाक्रमपछि धुलो टकटकाएर खरानीबाट उठ्दै फेरि पुनः नागरिकको सेवामा समर्पित रहेको र आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको उहाँले बताउनुभयो। उहाँले नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिले पनि प्रथम पंक्तिमा उभिएर सरकारको उपस्थिति जनाएको धारणा राख्नुभयो। कार्कीले समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानून कार्यान्वयन गर्ने निकायमा कार्यरत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक रहेको पनि उल्लेख गर्नुभयो।
प्रहरी नागरिकका समस्या, पीडा र दुःख राज्यको सम्बन्धित निकायसम्म पुर्याइदिने संवाहक पनि हो। राज्य उनीहरूसँगै रहेको अनुभूति दिलाउन सक्ने प्रतिनिधि पनि हो। नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिल्यै प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको छ। 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित छ। धुलो टकटकाएर उठेको छ, खरानीबाट उठेको छ र फेरि पुनः नागरिकको सेवामा समर्पित भएको छ र यो आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको छ। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती र अवसर र दायित्व वृद्धि हुँदै गएको कुरा स्मरण गराउँदै जनअपेक्षा र दायित्वको गहिराई बढेकोतर्फ हृदयङ्गम गर्दै अझ लगनशील हुन निर्देशन दिन चाहन्छु। अपराधको अन्तर्राष्ट्रियकरण, सङ्गठित अपराधको वृद्धि एवं विस्तार, प्रगतिशील सूचना र प्रविधिको क्षेत्रसँगै बदलिँदो संस्कृतिले उब्जाएका नवीन चुनौतीहरूको सामना गर्न सक्षम र व्यावसायिक प्रहरी अधिकृतहरू आज यस समारोहमाझ दीक्षित हुनु भइरहेको छ भन्ने विश्वास लिएको छु। समयको माग अनुसार नयाँ पुस्ताको आवश्यकता तथा अपेक्षा समेत बुझ्न सक्ने तपाईहरूको माध्यमबाट आगामी दिनहरूमा प्रहरी सेवा प्रवाह र सेवाग्राहीका सन्तुष्टिमा गुणात्मक वृद्धि आउनेछ भन्ने विश्वास सङ्गठनले लिएको छ। सरकारलाई कानुन कार्यान्वयनमा सहयोग पुग्ने, व्यावसायिक कानुन कार्यान्वयनबाट कानुनी शासन स्थापना हुने, कानुनी शासनबाट सुशासन अनि सुशासनबाट समृद्धि र समृद्धिबाट सम्पन्नता र सभ्यताको विकास हुने हुँदा समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानुन कार्यान्वयन गर्ने निकायमा कार्यगत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक छ। आज दीक्षित हुनुहुने तपाईँ प्रहरी निरीक्षकहरू अब तत्काल निर्वाचनमा खटिनुहुनेछ। नेपालको संविधानले प्रत्याभूत गरेको आम नागरिकका हक तथा अधिकारहरूको संरक्षण र सम्वर्धन गर्दै जिम्मेवार, प्रोएक्टिभ, उत्तरदायी र जवाफदेही रही कार्य सम्पादन गर्नुहुनेमा सङ्गठन विश्वस्त छ। कार्यक्षेत्र प्रवेशको सुरुवातमै लोकतान्त्रिक राज्य सञ्चालन प्रक्रियाको सुरक्षा हिस्सेदार बन्ने सौभाग्य प्राप्त गर्नुभएकोमा पनि शुभकामना दिन चाहन्छु।
हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती, अवसर र दायित्व वृद्धि हुँदै गएको स्मरण गराउँदै उहाँले अझ लगनशील हुन निर्देशन दिनुभयो। दीक्षित भएका प्रहरी निरीक्षकहरूलाई तत्काल निर्वाचनमा खटाइने उहाँको भनाइ छ। समारोहमा 9 जना महिला र 83 जना पुरुष गरी 92 प्रहरी निरीक्षक दीक्षित भएका छन्।
सीमान्तकृत समुदायको कथामा आधारित नेपाली चलचित्र एक भागवत र एक गीता अब डिसहोम गो एपमा उपलब्ध भएको छ। झरना थापाको निर्देशनमा बनेको यो चलचित्रले यथार्थपरक विषयवस्तु र सीमान्तकृत वर्गको आवाजलाई सशक्त रूपमा उठाइएको बताइएको छ। चलचित्रको कथा जनकपुर क्षेत्रको परिवेश र त्यहाँका तेस्रो लिङ्गी समुदायको सङ्घर्षमा केन्द्रित छ। मुख्य पात्र कमला माई विपिन कार्कीको वरिपरि घुमेको यस चलचित्रले तेस्रो लिङ्गी समुदायको नेतृत्व, संरक्षण तथा समाजमा व्याप्त भेदभाव र पूर्वाग्रह विरुद्धको लडाईँलाई मार्मिक ढंगले प्रस्तुत गरेको छ। चलचित्रले समावेशिता, समानता र मानवाधिकारको वकालत गरेको छ। चलचित्रमा विपिन कार्की, सुहाना थापा, धीरज मगर, बाल कलाकारहरू जबेश र जबिर श्रेष्ठ तथा कवीर खड्काको प्रभावशाली अभिनय हेर्न सकिने डिसहोमले जनाएको छ।
दर्शकहरूले यो चलचित्र डिस होम गो एप मार्फत संसारको जुनसुकै कुनाबाट पनि हेर्न सक्नेछन्। यसका लागि नेपालभित्रका दर्शकले 225 रुपैयाँ र नेपाल बाहिरका दर्शकले 1.99 अमेरिकी डलर शुल्क तिर्नुपर्ने बताइएको छ।
अन्तर्राष्ट्रिय डेरी एक्सपो यही माघ 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ र चितवन उद्योग संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ माघ 25 देखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो आयोजना गर्न लागि जनाएको हो। दुग्ध उत्पादन सहकारी संघ चितवनका अध्यक्ष किशोर बगालले दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको जानकारी दिनुभयो। उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने उहाँले बताउनुभयो।
दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने, उत्पादनका हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि मेसिन उपकरणको अवलोकनका लागि अवसर प्रदान गर्ने, विभिन्न तालिम गोष्ठीका माध्यमबाट उद्यमी तथा व्यावसायिक किसानलाई ज्ञान तथा अनुभव प्रदान गर्ने र डेरीजन्य उद्यमशीलताको दिगोपनाका लागि आवश्यक वातावरण तयार गर्ने उद्देश्यका साथ गत वर्षदेखि सुरुवात गरिएको राष्ट्रिय डेरी एक्सपोलाई प्रदर्शक, अवलोकनकर्ता र सम्बन्धित सरोकारवाला निकायहरूले डेरी प्रदर्शनीलाई अन्तर्राष्ट्रिय प्रदर्शनीका रूपमा आयोजना गर्न दिएको सल्लाह सुझाव बमोजिम डेरी उद्योगमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको संयुक्त आयोजनामा मिति 2082 माघ 25 गतेदेखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 आयोजना हुँदैछ। उत्पादन र उद्यमशीलता प्रवर्धन, डेरी उत्पादन, प्रक्रिया र वितरणमा नवीनतम प्रविधि र अभ्यासलाई प्रोत्साहित गर्दै साना किसान, उद्योगी र व्यवसायीलाई व्यावसायिक सञ्जाल, तालिम, अनुदान र उद्यमशीलताको अवसर प्रदान गर्नु, गुणस्तर र जागरुकता वृद्धि, उपभोक्तालाई डेरी उत्पादनको महत्त्व, फाइदा र गुणस्तरबारे जानकारी प्रदान गर्ने, नयाँ उत्पादन लन्च, ब्रान्डिङ र सहकारीहरूलाई औद्योगिक उत्पादनमा प्रेरित गर्नु, डेरी उद्योगको उत्पादकत्व र कार्यदक्षता वृद्धि गरी दिगो र आर्थिक रूपमा फाइदाजनक बनाउन राज्यका पहलहरूमा छलफल र नयाँ कार्यदिशा सुझाव गर्नु, डेरीजन्य उत्पादनहरूको निर्यातका लागि वातावरण तयार गर्ने, डेरीजन्य उत्पादनको निर्यातको सम्भावना भएका देशका व्यावसायिक प्रतिनिधिहरूलाई प्रदर्शक तथा अवलोकनकर्ताको रूपमा आमन्त्रण गरी B2B meeting माध्यमबाट निर्यात सम्भावनाका विषयमा छलफल गरी डेरीजन्य उत्पादनको निर्यातको वातावरण तयार गर्ने प्रदर्शनीको उद्देश्य रहेको छ।
5 दिनसम्म सञ्चालन हुने एक्सपोमा नेपाल, भारत लगायतका दुग्ध उद्योगसँग सम्बन्धित प्रविधि उपकरणका साथै दुग्धजन्य उत्पादनहरू, पशु औषधि, भेटेनरी, पशु आहार, वित्तीय संस्थाहरू समेतको 100 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ। डेरी एक्सपोको 50,000ले अवलोकन गर्ने अनुमान आयोजकको छ। भाषा आयोगले अन्तर्राष्ट्रिय मातृभाषा दशक अन्तर्गत नेपालको राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। सोमबार काठमाडौँमा आयोगले मातृभाषाका शिक्षा सम्बन्धी सिफारिस 2082 तथा अन्तर्राष्ट्रिय मातृभाषा दशक सन् 2022 र 2032 अन्तर्गत आयोगले तयार पारेको राष्ट्रिय कार्ययोजनाका बारेमा जानकारी दिँदै यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिएको हो। आयोगले विद्यालय तहमा मातृभाषालाई विषयका रूपमा पठन पाठन गर्न सिफारिस गरेको छ भने विद्यालय तथा विश्वविद्यालय तहमा मातृभाषालाई माध्यम र विषय दुवैका रूपमा पठन पाठन गर्न मौजुदा शिक्षक तथा प्राध्यापकको सक्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिएको छ। पत्रकार सम्मेलनमा भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषाको सबलीकरणका लागि राज्यले स्पष्ट नीति र पर्याप्त लगानी गर्नुपर्ने बताउनुभयो। सरकारी कामकाजको भाषा र मातृभाषाका बीचमा सन्तुलन कायम गर्दै दुवैको समानान्तर विकास आवश्यक रहेको उहाँको भनाइ छ।
हामी मातृभाषा शिक्षाको कुरा गरेका छौँ। मातृभाषा शिक्षा यदि लागू भयो भने त्यो पढाउने शिक्षक पनि चाहिएला। भोलि हामीले सरकारी कामकाजको भाषामा को रूपमा कुनै भाषा आयो भने त्यो त न्यायपालिकामा पनि लागू हुन्छ, कार्यपालिकामा पनि लागू हुन्छ, व्यवस्थापिकामा पनि लागू हुन्छ। त्यहाँ ती भाषाभाषीको जनशक्ति त्यहाँ पनि चाहिएला। भोलि लेखापढी गर्ने लेखनदास पनि चाहिएला।
भोलि चाहिँ तपाईँको इन्टरप्रेटरहरू पनि चाहिने स्थिति हुन्छ। जस्तो अब मसिन ट्रान्सलेसनमा पनि त्यो चिज आउँछ। गुगलमा एउटा भाषामा भएको चिजलाई हामी तुरुन्तै चाहिँ अर्को भाषामा पाउन सक्ने खालको त त्यो पनि कसले गर्ने? त्यो त मान्छेले गर्छ, त्यहाँ राख्छ, जति हामी स्टक राख्छौँ त्यतिबाट नै त्यसले चाहिँ अनुवाद गर्ने हो। यी सबैको लागि जनशक्ति चाहिन्छ र त्यस कारणले गर्दाखेरि एउटा सरकारी कामकाजको भाषा र अर्को मातृभाषामा शिक्षा, यी दुईटा कुरो मात्रै लागू भयो भनेदेखि त्यो पढाउने शिक्षक पनि चाहियो, जसको लागि युनिभर्सिटीमा पनि त्यो तालिम चाहियो।
आयोगले स्थानीय तहमा मातृभाषा जान्ने कर्मचारी राख्ने तथा लोकसेवा आयोगद्वारा लिइने परीक्षामा मातृभाषामै परीक्षा दिन पाउने व्यवस्था गर्नुपर्ने विषय सरकार समक्ष पनि सिफारिस गरेको जनाएको छ।
चितवनको नारायणी नदीमा अब मिनी क्रुज सञ्चालन गरिएको छ। नेपालमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरेर राइनो क्रुज र होटल रिभर क्राउनको संयुक्त लगानीमा उक्त क्रुज सञ्चालनमा ल्याइएको हो। नारायणी नदीमा साना साना मोटरबोट सञ्चालनमा रहे पनि 200 जना क्षमताको क्रुज सञ्चालनमा ल्याइएको नेपालकै पहिलो भएको दावी सञ्चालकको रहेको छ। करिब 50 करोडको लगानी रहेको उक्त क्रुजमा 1 घण्टादेखि 3 घण्टासम्मको कार्यक्रम रहेको राइनो क्रुजका प्रबन्ध निर्देशक दीपक ढुङ्गेले बताउनुभयो। आइतबारबाट सफ्ट सञ्चालनमा ल्याइएको उक्त क्रुजबाट नारायणी नदीको बीचबाट नारायणगढ र गैडाकोटको दृश्यावलोकन गर्दै luxury river cruise, dining, breakfast cruise, lunch cruise, dinner cruise, विवाह, व्रतबन्ध, पास्नी, जन्मोत्सव लगायतको प्याकेजहरू लिन सकिने उहाँले बताउनुभयो।
परियोजनाको रिस्क कम र स्केलेबिलिटी उच्च बनाउँछ। रेभिन्यू मोडल लगानीकर्ताका लागि आकर्षक संरचना। यो परियोजनाको आम्दानी बहुआयामिक मल्टी रेभिन्यू स्ट्रिम रहेको छ। Luxury river cruise dining high margin product हो। हामीले दैनिक रूपमा बेलुकाको समयमा 6 to 9 यो 3 घन्टाको समयमा हामीले यो लग्जरी रिभर क्रुज डाइनिङ यो नयाँ मोडलको विकास गरेका छौँ। यो हामीले 3 घन्टा सञ्चालन गर्नेछौँ। Religious and leisure cruise packages, यो चाहिँ तपाईँको हाम्रो नजिकै रहेको देवघाट धाम, यो मौलाकालिका, यसको बेसमा रहेर धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्ने हिसाबले धार्मिक यात्रा गर्ने यात्रुहरूलाई पनि हाम्रो प्याकेजमा इन्भल्भ गराएर हामीले लिजर क्रुज प्याकेजेसको डेभलप गर्नेछौँ। Hotel stay plus cruise bundled tourism, यसमा चाहिँ हामीले होटेल र क्रुजलाई जोडेर हामीले नयाँ प्याकेजहरू, कपल प्याकेजहरू, डिनर सहितको प्याकेजहरू हामीले यसमा व्यवस्थापन गर्नेछौँ। साथै कर्पोरेट इभेन्ट्स, डेस्टिनेसन वेडिङ्स र नेसनल टुरिज्म, राष्ट्रिय पर्यटनलाई चाहिँ हामीले विशेष रूपमा प्रवर्धन गर्नेछौँ। Nepal first luxury river cruise dining एक्सपिरियन्सको रूपमा ब्रान्डिङ गरिँदैछ, जसले मूल्यभन्दा अनुभव बेच्ने एक्सपिरियन्स बेस्ड प्राइसिङ अवसर दिन्छ। Strategic tourism connectivity long term growth इन्जिनको रूपमा डेभलप गर्नेछौँ हामी। यो परियोजनाले निम्न प्रमुख गन्तव्यहरूलाई एउटै पर्यटन कोरिडोरमा जोड्दछ। देवघाट धार्मिक पर्यटन र वर्षभरि स्थिर माग गर्दछ यसले। मौलाकालिका वाल्मीकि आश्रम धार्मिक पर्यटन, धार्मिक एवं सांस्कृतिक सर्किट, चितवन सौराहा इस्टाब्लिस्ड इन्टरनेसनल डेस्टिनेसन, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र विश्वव्यापी धार्मिक पर्यटनलाई यसले विकास गर्नेछ।
40 किलोमिटरसम्मको अनुमति लिएको उक्त क्रुजले हाल 4 किलोमिटरसम्मको सेवा दिने जनाएको छ। 3 तला भएको उक्त क्रुजले हाललाई 150 यात्रुलाई सैर गराउन सक्नेछ। उक्त क्रुज सिपको गैँडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीले उद्घाटन गर्नुभएको थियो। उहाँले उक्त अवसरमा क्रुज सञ्चालनले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने बताउनुभयो।
गैँडाकोटको संयुक्त तत्वावधानमा आज यस नारायणी नदीमा एउटा राइनो क्रुज सञ्चालन गर्ने जुन अठोट सञ्चालक समितिले लिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यो शिवघाटमा बनिरहेको थियो यो राइनो क्रुज र हामीले सुनेका मात्रै थियौँ। एक दिन त म पनि गएँ त्यहाँ यो राइनो क्रुज चढ्नलाई, चढेर त्यहाँ बसेर हामी आयौँ र पछि यसलाई यहाँ स्थानान्तरण गर्ने भनेर हाम्रो ढुङ्गेल सरले भन्नुभयो, मेयर साहब मलाई चाहिँ स्काभेटर पठाइदिनु पर्यो, त्यसलाई तानेर ल्याउनु पर्यो भनेर भन्नुभयो। मैले हुन्छ लैजानुहोस् भनेर मैले पठाइदिएँ, तपाईँ तानेर यहाँसम्म लिएर आउनुभयो। मलाई जहाँसम्म लाग्छ यो गैँडाकोटको एउटा नमुना गहना पनि हो र यसले पर्यटन प्रवर्धनको लागि निकै टेवा दिन्छ भन्ने मलाई लागेको छ। आज देवघाटसम्म यहाँहरूले सञ्चालन गर्न लाउनु भएको छ। यसले देवघाट मात्र नभइकन यसमा विभिन्न व्यवधानहरू खडा हुन्छन्, किनभने यहाँ यो नदी अलिक बढी गहिरो भएर गएको खोलेर चाहिँ अझै बाटो बनाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा मैले अस्ति पनि भनेको थिएँ कि त्यहाँ बाटो बनाउनुपर्छ र यसमा गैँडाकोटले के सहयोग गर्नुपर्छ त्यो पनि हामी सहयोग गर्न तयार छौँ भनेर मैले भनेको थिएँ। त्यस कारण आज साँच्चै नै यो चाहिँ क्रुज सञ्चालनमा आउन लागिसकेको छ। आज उद्घाटन, पहिलो उद्घाटन हुने दिन आज मलाई जहाँसम्म लाग्छ यो राइनो क्रुजले देवघाटदेखि त्रिवेणीसम्म यसले आफ्नो जलयात्रा के अरे सुरु गर्नेछ।
उक्त क्रुज नेपालकै धार्मिक स्थल देवघाट धामसम्म सञ्चालन गर्ने लक्ष्य रहेको छ। परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली संघ एनआरएनएले आगामी फागुन 30 देखि हुने एनआरएनए 12औं विश्व सम्मेलन र अन्तर्राष्ट्रिय महाधिवेशनको तयारीका कामहरू अघि बढिरहेको जनाएको छ। सोमबार परराष्ट्र मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गर्दै नेपाल सरकार र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा हुन गइरहेको 12औं गैर आवासीय नेपाली विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको तयारीका कामहरू अघि बढिरहेको जनाएको हो। फागुन 30 देखि चैत्र 2 गतेसम्म काठमाडौँमा एनआरएनए को महाधिवेशन आयोजना हुने परराष्ट्र मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी उद्धव न्यौपानेले जानकारी दिनुभयो। सम्मेलन आयोजनाका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा उच्चस्तरीय आयोजक समिति गठन यसअघि नै भइसकेको छ। उक्त उच्च स्तरीय आयोजक समितिको सचिवालयका रूपमा संघको सचिवालय नै कार्य गर्ने न्यौपानेले बताउनुभयो।
सङ्घको 10औं र 11औं महाधिवेशन पछिको कालखण्डमा संस्थाभित्र देखिएका सङ्गठनात्मक जटिलताहरूलाई आत्मसमीक्षा, संवाद र सहकार्यको बलमा चरणबद्ध रूपमा सम्बोधन गर्दै अन्ततः सन् 2025 नोभेम्बर 30 मा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको रोहबरमा परराष्ट्र मन्त्रालयका प्रतिनिधिसहितको उपस्थितिमा गैर आवासीय नेपाली सङ्घभित्र ऐतिहासिक तथा बृहत एकता सम्पन्न भएको तथ्य विदितै छ। यो उपलब्धिले सङ्घको एकता, स्थायित्व र भावी यात्राप्रतिको सामूहिक प्रतिबद्धतालाई थप सुदृढ बनाएको छ। यसै सन्दर्भमा यही 2082 साल फागुन महिनाको 30 गतेदेखि चैत महिनाको 2 गतेसम्म 14 देखि 16 मार्च 2026 काठमाडौँमा Our Unity a Base for Prosperity को नाराका साथ 12औं गैर आवासीय नेपाली विश्व सम्मेलन तथा बृहत अन्तर्राष्ट्रिय महाधिवेशन आयोजना हुने कार्यक्रम तय भएको छ। उक्त सम्मेलन आयोजनाका लागि नेपाल सरकार माननीय परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समिति गठन भइसकेको छ। उक्त उच्चस्तरीय आयोजक समितिको सचिवालयका रूपमा सङ्घको सचिवालयले नै कार्य गर्नेछ। सम्मेलन तथा महाधिवेशन सम्बन्धी तयारीका कामहरू क्रमशः अघि बढिरहेका छन्। सम्मेलनमा गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकताले पाउने संविधान प्रदत्त आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, गैर आवासीय नेपालीको संयुक्त लगानी, पर्यटन, स्वास्थ्य, ज्ञान, सिप र प्रविधि हस्तान्तरण, महिला, युवा तथा दोस्रो पुस्ता लगायत विविध सत्रमा छलफल हुनेछ। नेपाल सरकारका प्रतिनिधिहरू, विभिन्न राष्ट्रिय समन्वय परिषदका गैर आवासीय नेपाली प्रतिनिधिहरू, एनआरएनएका अभियन्ताहरू र स्वदेशी तथा विदेशी विशिष्ट व्यक्तित्वहरूको उक्त सम्मेलनमा सहभागिता रहनेछ।
त्यस्तै गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले विभिन्न उतार चढावका बीच अब 12औं विश्व सम्मेलन र अन्तर्राष्ट्रिय महाधिवेशनलाई सबै मिलेर सफल बनाउनु पर्ने बताउनुभयो। संघलाई एकताबद्ध गर्दै अघि बढाउनका लागि पनि सबैलाई मिलाएर अघि बढाउन खोजिएको उहाँको भनाइ छ।
यो संस्थाको 12औं अधिवेशनसम्म आइपुग्दाखेरि बिचमा 10औं अधिवेशन पछाडि सङ्गठनमा
विशेष गरी निर्वाचनको बेलामा केही समस्याहरू आएका हुन् र निर्वाचनपछि हामी सङ्गठनमा एक आपसमा हामी मुद्दा मामिला गर्ने ठाउँसम्म पुग्यौँ। हाम्रा मुद्दाहरू अदालतसम्म पुगे, तर हामी के निष्कर्षमा आयो भने अदालतले हामीलाई जोड दिँदैन। अदालतले एक पक्षलाई हराउँछ, अर्को पक्षलाई जिताउँछ। अदालतको निर्णयपछि पनि हामी फेरि दुई पक्ष हुने भएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि 30 नोभेम्बर 2025मा मेरा साथी अध्यक्ष महेश कुमार श्रेष्ठ र म त्योभन्दा अगाडि धेरै ठुलो होमवर्क गरेर हाम्रा दुवै पक्षका साथीहरूलाई कन्भिन्स गराएर वास्तवमा हामीले दुवै पक्षका साथीहरू धेरै असन्तुष्ट साथीहरू हुनुहुन्छ। व्यक्तिगत रूपमा भन्ने हो भने म पनि सायद सहमति थिएन होला, तर हामीले के गुमायौँ र के पायौँ भन्ने कुरो हामीले काउन्ट गर्न जान्नुपर्छ। हामीले व्यक्तिगत रूपमा हामीले आत्मसम्मान सायद अलिअलि कम भयो होला, तर संस्थाको लागि चाहिँ यदि हामीले गुमाएको कुरो र अनि हामीले पाएको कुरोलाई कम्पेयर गर्ने हो भने त्यो संस्थाको एकता धेरै ठुलो पल्लाभारी हुन्छ।
सम्मेलनमा गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकले पाउने संविधान प्रदत्त अधिकार, संयुक्त लगानी, पर्यटन, स्वास्थ्य ज्ञान सिप, प्रविधि हस्तान्तरण लगायत विभिन्न सत्रमा छलफल हुने संघले जनाएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव आयोजना गर्ने भएको छ। प्रतिष्ठानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्थापना भएको 25 वर्ष पूरा भएको अवसरमा आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 आयोजना गर्न लागि जनाएको हो। पत्रकार सम्मेलनमा प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले पुस्तौंदेखि अभ्यासमा रहेको ज्ञानको संरक्षण र पुस्तान्तरण गर्ने अभ्यासलाई फराकिलो बनाउन प्रतिष्ठानले पहिलो पटक आदिवासी ज्ञान सम्मेलन महोत्सव आयोजना गरेको जानकारी दिनुभयो। माघ 25 देखि 27 गतेसम्म आयोजना गरिने सम्मेलनका क्रममा आदिवासी जनजातिसँग सम्बन्धित 15 विषयगत शीर्षकमा आधारित 81 अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत गरिने उहाँले जानकारी दिनुभयो।
पुस्तौंदेखि अभ्यासमा रहेका ज्ञानको संरक्षण र पुस्तान्तरण गर्ने प्रयासलाई फराकिलो बनाउन प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन स्ल्यास महोत्सव 2082 आयोजना गर्न लागेको हो। उत्सव संरक्षण र पुनर्जीवनका लागि साझा मञ्च सृजना गर्ने लक्ष्य राखेको छ। यो सम्मेलन बौद्धिक विमर्श, नीतिगत संवाद र सांस्कृतिक उत्सवलाई एउटै फ्रेममा समेट्ने विशिष्ट प्रयास हो। आदिवासी ज्ञान र अभ्यासको आदान प्रदान, सांस्कृतिक विविधताको उत्सव, ज्ञानको दस्तावेजीकरण, पुस्तान्तरण र डिजिटलीकरण मार्फत संरक्षण र स्थानीयदेखि विश्वव्यापी तहसम्म आदिवासी आवाजको सशक्तिकरण गर्नु सम्मेलनको प्रमुख उद्देश्य हो। प्रतिष्ठानले रजत जयन्तीलाई 2082 माघ 25 देखि 27 सम्म ज्ञान सम्मेलन, सांस्कृतिक तथा खाना महोत्सवको आयोजना गरी मनाउने तयारी गरेका छौँ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा रजत जयन्तीको समुद्घाटन हुनेछ भने उक्त अवसरमा ज्ञान सम्मेलनमा भारतका प्रसिद्ध विद्वान तथा जवाहरलाल विश्वविद्यालयका प्राध्यापक डाक्टर महेन्द्र पी लामाबाट State of Indigenous Peoples Around the World, What Nepal Can Learn and Unlearn from Indian Experience भन्ने विषयमा प्रवचन हुनेछ। पत्रकारजीहरू, ज्ञान सम्मेलनको दोस्रो दिन आदिवासी परम्परा ज्ञान प्रणालीलाई व्यापकीकरण गर्न सरकार र आदिवासी जनजाति बीच सेतुको भूमिका निर्वाह गर्ने प्रतिष्ठान भएकोले निम्न शीर्षकहरूमा विषय विज्ञहरू, कार्यान्वयन गर्ने निकायका अधिकारीहरूसँग प्यानल छलफल तथा अनुभव आदान प्रदान हुनेछ। क स्वायत्तता, प्रथाजनित स्वशासन, सम्पदा संरक्षण र स्थानीय सरकार, यसमा छिमेकी मुलुकको केही विद्वानहरूको समेत उपस्थिति रहनेछ। ख सामाजिक विविधता, सङ्घीयता र समावेशी लोकतन्त्र। ग जेनजी र समसामयिक राजनीति। घ भूमि, प्राकृतिक स्रोत र खाद्य सम्प्रभुता। साथै सम्मेलनसँगै आयोजना हुने खाना महोत्सवमा थारू, शेर्पा, थकाली, नेवारी र राई समुदायका परिकारहरू हुनेछन्।
आदिवासी जनजातिको भाषा, संस्कृति, मौलिक ज्ञान प्रणाली, परम्परागत सिप, प्राकृतिक स्रोत व्यवस्थापन, शिक्षा, स्वास्थ्य, रोजगारी, लैङ्गिक समानता, जलवायु परिवर्तन, मानवाधिकार, नीति निर्माण तथा समावेशी विकासका विविध पक्षमा समेत छलफल गरिने उहाँको भनाइ छ।
सरोकार प्राइम न्युजमा अब पालो ब्रेकको।
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24
24वटा सेतो कपाल,
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
ओहो, बत्ती गयो। पहिले पुरानो मसिन बन्द हुन्थ्यो।
तर अब यो समस्या छैन। नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
नयाँ फर्मुला भएको नयाँ गुड नाइट लिक्विड।
यो प्याट्ट प्याट्ट गर्नुको सट्टा फ्याट्ट बनाउन के पर्यो?
तनाव, दुःख, झन्झट, दुर्घटनापछि दाबी रकम पाउन झन्झट भो।
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। त्यसैले नेपालकै अग्रणी शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, सजिलै पाइन्छ दाबी भुक्तानी। शिखर इन्सुरेन्स,
दुःख पर्दाको साथी।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
ब्रेकपछि सरोकार प्राइम न्युजमा स्वागत छ। अब बाँकी प्रसङ्ग। एक्सट्रिम सातौं झापा गोल्ड कप विनोद बस्नेत स्मृति संस्करणको खेल तालिका सार्वजनिक गरिएको छ। माघ 24 गतेदेखि सुरु हुने प्रतियोगितामा नेपाल र विदेशी गरी 10 टिमले प्रतिस्पर्धा गर्ने आयोजक झापा गोल्ड कपले जानकारी दिएको हो। पहिलो दिन टिम झापा 11 फुटबल क्लबले नेपाल पुलिस क्लबको सामना गर्नेछ। त्यस्तै माघ 25 गते त्रिभुवन आर्मी फुटबल क्लब र चर्च बोइज युनाइटेड बीचमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल माघ 26 गते उद्घाटन खेलका विजेता र सिक्किमको सिङलिङ स्पोर्ट क्लब बीच हुनेछ। दोस्रो क्वार्टर फाइनल खेल माघ 27 गते दोस्रो दिनको विजेता र पोखराको लालीगुराँस एसोसिएसनका बीचमा हुनेछ। तेस्रो क्वार्टर फाइनल खेलमा माघ 28 गते एपीएफ फुटबल क्लब र भुटानको रोयल्स थिम्पू कलेजले प्रतिस्पर्धा गर्नेछन्। अन्तिम क्वार्टर फाइनल खेलमा माघ 29 गते मछिन्द्र फुटबल क्लब र मलेसियाको एन पेनाङ फुटबल क्लब बीच हुनेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल खेल फागुन 1 गते र दोस्रो सेमिफाइनल खेल फागुन 2 गते हुनेछ। फाइनल खेल फागुन 4 गते हुनेछ। प्रतियोगिताको विजेताले नगद 15 लाख रुपियाँ र ट्रफी पाउनेछन्। उपविजेताले 7,50,000 रुपियाँ पाउनेछ। प्रत्येक खेलको प्लेयर अफ the म्याचले नगद 25,000 रुपियाँ पाउनेछ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई यामाहाको एक थान मोटरसाइकल प्रदान गरिनेछ। उत्कृष्ट गोलकिपर, प्रशिक्षक र उच्च गोलकर्ताले 35,000 रुपियाँ पाउने आयोजकले जनाएको छ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब र चितलाङ फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोमबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातदोबाटो र चितलाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। बराबरीसँगै 5 खेल खेलेको सातदोबाटोको 5 अङ्क भएको छ भने समान खेल खेलेको चितलाङको पनि 5 अङ्क नै भएको छ।
पोखरामा जारी साफ अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई पराजित गरेको छ। पोखरा रंगशालामा सोमबार सम्पन्न खेलमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा सङ्गीता बडवाल र प्रजिता राईले 1-1 गोल गरे। सङ्गीताले 36औं मिनेटमा गोल गर्दै नेपाललाई पहिलो हाफमा अग्रता दिलाएकी थिइन्। प्रजिताले दोस्रो हाफको 70औं मिनेटमा गोल गर्दै नेपालको अग्रता दोब्बर पारिन्। भुटानले 87औं मिनेटमा गोल फर्काउँदै खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन। अब नेपालले अन्तिम खेल बुधबार बंगलादेशसँग खेल्नेछ। त्यस्तै सोमबार नै भएको अर्को खेलमा भारत विरुद्ध 2-0 को जित निकाल्दै साबिक विजेता बंगलादेश साफ अन्डर 19 महिला च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ। बंगलादेशलाई जित दिलाउन अर्पिता विश्वास, अर्पिता र अल्पी अख्तरले 1-1 गोल गरे। खेलको 29औं मिनेटमा अर्पिताको गोल मार्फत बंगलादेशले अग्रता लिएको थियो। 40औं मिनेटमा अख्तरले टोलीको अग्रता दोब्बर बनाइन्। लगातार दोस्रो जितसँगै बंगलादेशले दुई खेलमा 6 अङ्क जोडेको छ। पहिलो पराजय बेहोरेको भारतको समान खेलबाट 3 अङ्क छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।